हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। अनि म चाहिँ एकदमै सन्चै आरामै छु। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात मेरो कोठादेखि नै भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मालिका 6मा जाँदैछु। मैले चाहिँ न्यू भिडियो हालिसकेको छु साथीहरू। कसले मेरो च्यानललाई चेकआउट गर्नुभएको छैन, कृपया मेरो च्यानलमा गएर सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर न्यू फ्रेन्ड भनेर कमेन्ट बक्समा छोड्नु होला साथीहरू। के कस्तो लाग्छ, कस्तो कस्तो भिडियोको प्रतिक्रिया दिन सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो साथीहरू, आज चाहिँ सोनिया सपनालाई धेरै मिस गरेको छु। उनीहरू चाहिँ जाँदैनन्। मैले बिहान सपनालाई फोन हानेको फोन उठेन। अनि सोनियाको चाहिँ क्लास छ, त्यही कारणले म चाहिँ एक्लै जाँदैछु। ल हामी चाहिँ हिँड्नेमा यसरी भेट भएर कोही ट्याक्सीमा जानुभयो, हामी यहाँ जिपमा छौँ। यस्तो छ, दौडिँदै दौडिँदै आयो विनय नै। यता कुमारी दिदी यहाँ हुनुहुन्छ, कुमारी दिदी यहाँ, भुमाई दिदी यता हुनुहुन्छ, अन्जु दिदी ल आए। यहाँ आमा हुनुहुन्छ है साथीहरू, यहाँ आमा हुनुहुन्छ। ल यसरी राधिका, तिमीलाई बेस्ट विसेस छ अनि धेरै धेरै मेनी मेनी कङ्ग्रेचुलेसन। यस्तो राम्रो साडीमा कङ्ग्रेचुलेसन भन्न पाउँदा मलाई निकै नै गर्भवती फिल भइरहेको छ।
हिजोको भिडियो देखाइदिन्छु एउटा, हजुर मरिमरि हाँस्नु।
यहाँ यिनले चाहिँ यस्तो राम्रो रिजल्ट लिएर पास भइन् अनि यिनलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। ल तिमीलाई धेरै धेरै आशीर्वाद भएको छ। यिनले कुरिरहेछन् क्या दिदीले कति बेला भन्नुहुन्छ भनेर, मैले त बिर्सिसकेको थिएँ कहाँ।
म त कतिखेर भन्नुहुन्छ भनेर पछि म आफै भने कङ्ग्रेचुलेसन भन्नु न बहिनीलाई भनेर।
यस्तो अब यहाँ खाजा खाने टाइम भइरहेछ है। बुवा कस्तो छ? चिनी आहा। ल है यता खाँदै हुनुहुन्छ। बिर्सना चाहिँ यता, बिर्सना के छ? ठिक छ? ठिक हुनै पर्यो नि। यता चाहिँ भाउजू हुनुहुन्छ। अनि यता खाँदैछन् सबैजनाले, उहाँ देखाउने भनेर हान्दै। हेर्नु साथीहरू, मैले रोटी देखाउँछु भनेको सबले त्यो रोटी निकालिसक्यो। किन मलाई भनेन त? गीत बजाएर त कहाँ त हुन्थ्यो र नि। म पनि कहाँ गएँ राधिका? राधिकाले ठुलो भुल गर्यौ नि। के भने त्यो अघि मैले त्यहाँ अब हेरेको हेरेको यसरी रोटीसँग फोटो खिच भनेर अँ कहाँ सकेसी
हातमा यसरी हालेर देखाएको।
थमेल निकाल्ने हाल्नु ल। ल रोटी त पाकेको नि है, सेतो सेतो। ल है त्यहाँ चाहिँ अचार छ, यहाँ चाहिँ रोटी छ, यहाँ हाल्दै हुनुहुन्छ, यहाँ दिँदै हुनुहुन्छ, यहाँ यता छन्, यता खाँदै हुनुहुन्छ। रोटी हाल्ने चाहिँ हाम्रो दिदी उहाँ हो है। अनि नाङ्लोमा रोटी बाँड्दै हुनुहुन्छ, यहाँ चाहिँ सबैजनाले खाँदै हुनुहुन्छ। उहाँहरू अघि देखिनु भएको थिएन, यताको कोठामा बस्दै हुनुहुन्थ्यो कहाँ, हो कि होइन? अघि उता देखिनु भएको थिएन, यताको कोठामा बस्नु भएको थियो, त्यही भएर मैले अहिले यहाँ देखाइदिएको कहाँ, बुझ्नुभयो नि? ल ल हालिदिनु हालिदिनु। अर्को के टिलु बहिनी क्या, टिलु के अरे सम्झेको थिएँ मैले, किन आएनन् नि? ए मलाई बिहानमा लाइभमा आएर अनि लाइभ बस्नु है, म आउन नपानी हेर्छु भन्नुहुन्थ्यो अरे, बिर्सेछु झन्। पाइएन, दिएनन्, सेट किन दिएनन् र? ऊ पाइछ नि उता त। मिठो छ रमाई दिदी? यता को को हुनुहुन्छ? ए छवि दाईहरू हुनुहुन्छ। ल बुवा दाईहरूले दिदीहरूले यता खाँदै हुनुहुन्छ है। ए रामदाई नि लुक्नु रहेछ, तर मैले भेटाइहालेँ। कस्तो छ? रोटीमा चिनी अलि हाल्नु है भनेको ल। हामी फर्कीमै साथीहरू, यहाँ पछाडि यसरी बस्यौँ हामी चाहिँ टक्क लाएर उहाँ बुवा हुनुहुन्छ, यहाँ चाहिँ मेरो सासु मामी हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
होला भन्थ्यो। म त प्रार्थना गर्दा अन्य भाषा बोल्दै गर्दै गरेको होइन छोरा के।
चस्मा लाएर हामी त खान्नौँ, अर्को पानी चाहिँ खान्छौँ।
त्यहाँबाट के गर्ने होला आज
अर्को फ्रिजमा नराखेको,
फ्रिजमा नराखेको पानी चाहिँ खान्छौँ, फ्रिजमा राखेको पानी खान्नौँ हामीले।
मिटिङ हुन्छ के अरे, लेडिज मिटिङ त नि तातो पानीमा हो त दिनलाई परे।
अब हामी दरबाङको महिमा सकेर फर्किसक्यौँ, देख्न सक्नुहुन्छ दरबाङको बजार यता हो। अब हामी चाहिँ छोडेर गयौँ ल।
अझ खोलिन्छ होला।
यहाँ बात मार्दैछन् यिनीहरूले।
भिडभाड थियो, केही नै गरेन।
ल जति अप्ठ्यारो माथि ठोकियो नि तल बस्न नपाए नि खाना छोड्नु भएन, खाना चाहिँ छोड्ने होइन है। यस्तैलाई भनिन्छ बाँदर।
बाँदर गर्ने हुकुम।
अनि यस्तो छ बाहिर फेरि है,